उही दीपक बोहरा हुन्छन्, उही निश्चय शमशेर हुन्छन्। उनीहरूको चरित्र त त्यही छ, मेरो जस्तो त छैन। त्यसपछि के हुन्छ? अहिले राष्ट्रपति विद्या भण्डारी त्यहाँबाट बाहिर निस्किन् भने उनको पछाडि 5000 मान्छे लाग्यो भने राजा ज्ञानेन्द्रको पछाडि 20,000 मान्छे लाग्छन्। त्यसले उनको लोकप्रियता देखिन्छ। अस्ति मैले राजालाई भेटेको थिएँ, मैले यही कुरा भने, तिमीसँग सेना छ, जर्मनीमा बनेको बन्दुक भिर्छ, इन्डियामा बनेको गोली हाल्छ, त्यो इन्डियाले गोली रोकिदियो भनेदेखि तिम्रो सेनाले त्यो बन्दुक पड्काउनै सक्दैन। सरकार तिमीले त यस्तो सेना लिएर बस्यौ, हाम्रो बाध्यता त्यही छ। राजाले कतिपय उद्योगहरू खोलेका थिए, हामीले ती सबै प्रजातन्त्रसँग साट्यौँ। भाइ छोराहरू इराकमा गएर काटिन्छन्, दिदीबहिनीहरू कङ्गोमा गएर नाच्छन्। यही व्यवस्था लोकतान्त्रिक हो भन्छौँ, हामीहरू सबै ताली बजाउँछौँ। एउटा सत्यको अपेक्षा गरेर, आग्रह गरेर त्यसप्रति कृत सङ्कल्पित हुने प्रक्रिया सत्याग्रह हो। विश्वमा खास गरी यो क्षेत्रमा महात्मा गान्धीले यसका लागि एउटा मानक स्थापित गरेको त्यस्तो खालको विगत छ। तर सत्याग्रहको विरोधाभास के छ भने जसले अहिंसाको लागि त्यत्रो ठुलो दर्शन प्रादुर्भाव गरे, उनै महात्मा गान्धीले गोलीको शिकार भएर मृत्युवरण गर्नुभयो। यसबाट सत्याग्रहभित्रका विरोधाभासहरू कति परसम्मका हुन्छन् भन्ने कुरा स्वतः सिद्ध छ। अब हाम्रो देशमा पनि सत्याग्रहका केही प्रक्रियाहरू नचलेका होइनन्, चलेका हुन्। तर सत्याग्रहलाई बिथोल्न हाम्रो देशमा पनि बम ब्लास्ट भएको नै विगत छ। एक दुईजना मान्छे त्यहाँ पनि मरे जस्तो लाग्छ मलाई, 4जना मान्छे मरेको भन्ने कुरा आयो। यसबाट पनि नेपालकै सन्दर्भमा पनि सत्याग्रह अहिंसक हुन नसकेको हाम्रो अनुभव छ। अब यसपल्ट यो अहिंसक हुन सक्छ कि सक्दैन, हाम्रो हेम विक्रम सिलवालजीको हालत महात्मा गान्धी जतिको हुन्छ कि हुँदैन, यो प्रतीक्षाको विषय छ। तर अब हाम्रो यो ज्ञानेन्द्र शाहीहरूको अवस्था देख्दा सबै सम्भावनाहरू अगाडि छन्। लोकतान्त्रिक व्यवस्था भनिएको छ, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि पनि भालाले घोची घोचिकन चाहिँ त्राइमाम हुनुपर्ने भयो भने त हाम्रो व्यवस्थामाथि पनि प्रश्न उठ्छ। व्यवस्थामाथि उठेको यो प्रश्नले गर्दाखेरि नै यी सबै विषयहरू आएका होलान् भन्ने मलाई लाग्छ। हामीले राजाको शासन पनि देखेको, काङ्ग्रेसको शासन पनि देखेको, अरूको शासन पनि देखेको। तर अहिले अलिक बढी नै हामीहरू अलिकति के भन्ने, अब यो आतङ्कित भन्ने शब्द अलिक बढी हुन्छ कि, तर आतङ्क जस्तो गीत गाउँदा पनि थुनिनुपर्ने, थ्रेटनिङ आउने, एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि पनि आतङ्क महसुस गर्नुपर्ने, मलाई लाग्छ यो चाहिँ लोकतन्त्रको विशेषता होइन। यो गैर लोकतान्त्रिक अभ्यासले गर्दाखेरि मानिसहरू फर्केर पछाडि गएका छन्। निरङ्कुशैभित्र पनि यतिको त कहाँ भयो भनेर हिजो एउटा कार्यक्रममा म डाक्टर बाबुराम भट्टराईसँगै वक्ता थिएँ, त्यहाँ मैले हाम्रो अशोक राई समाजवादी दलका नेताले भनेको एउटा कुरा उल्लेख गरेँ। उहाँले के भन्नुभएको थियो भने यो ज्ञानेन्द्र शाही प्रकरणलाई हेरेर यो त पञ्चायतभन्दा पनि खतरा भयो भनेर। अनि तपाईँले यस्तो भन्नुभएकै हो नि होइन भन्नु मैले सोधेँ, त्यो हो नै भन्नुहुन्थ्यो उहाँले। त्यो खालले गर्दाखेरि मान्छेको मनमा विकल्पको बारेमा सोचाइ आउन थालेका हुन्। अनि यो हिन्दू धर्म कुरा, राज संस्था पुनर्स्थापनाको कुरा सबै तीबाट आएका हुन्। नत्र भने 21औं शताब्दीमा लोकतन्त्रको विकल्प हुन सक्दैन। लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन सक्छ, किनभने अनुदारवादी शासन प्रणाली अबको पिँढीले मान्दैन। खास गरी युवा पिँढी चाहिँ अहिलेको स्वच्छन्द जुन विश्वग्रामको परिवेश छ त्यो परिवेशभन्दा भिन्न कुरा उसको लागि स्वीकार्य छैन। उसलाई अहिलेको हाइफाई, अहिलेको टिकट्याक, टिपटप, पिज्जा, गर्लफ्रेन्ड, बोयफ्रेन्ड ऊ यो छोड्न सक्दैन र उसलाई यो स्वच्छन्दता अपरिहार्य बनेको छ। कम्प्युटर नभइकन हुँदैन, उसलाई ल्यापटप चाहिन्छ। विदेश उसलाई जान मनपर्छ नि, किनभने एक बारको जिन्दगी हो, भोग गर्छु भन्ने लाग्छ उसलाई। नेपालको सीमाले उसलाई बाँध्नै सक्दैन। अब कस्तो छ भने मलाई नै कस्तो छ भन्ने हेर्न कत्रो रहर छ, पढ्न जान्छु भन्ने लाग्छ मलाई नै।
अहिलेको युगको यो एउटा चरित्र हो। तर हामीले सुशासन दिन सकेनौँ, युवा पिँढीलाई क्यारियर दिन सकेनौँ, भाग्य र भविष्य दिन सकेनौँ, अघि मैले भनेका गौरवहरू दिन सकेनौँ, व्यवस्थित सडक हुन सकेन, पर्यावरणलाई हामीले सन्तुलनमा राख्न सकेनौँ। मान्छेको मनमा छटपटाहट हुन्छ, संसारमा यस्तो हुन सक्दा हामी कहाँ किन यस्तो हुन नसकेको भन्ने लाग्छ। त्यसपछि मान्छे इतिहास हेर्छ, जङ्गबहादुर हेर्छ, भीमसेन थापा हेर्छ, नालापानीको युद्ध हेर्छ। अहिले त कालापानी भइराखेको छ, लिपुलेक भइराखेको छ, लिम्पुवाधुरा भइराखेको छ। तुलना गर्छ मान्छेले। अनि यो तुलना सुन्ने बित्तिकै अहिलेका शासकहरू चाहिँ यिनै हुन् प्रतिगामी भनेका भन्ने निष्कर्षमा पुग्छन्। त्यसपछि विषय बिग्रिन्छ। भिन्न मतलाई सुन्नुपर्छ। डेमोक्रेसीमा भिन्न मतको अझ उच्च स्थान हुन्छ। डेमोक्रेसीमा जति मान्छे तल्लो, सानो, साधारण, त्यति नै माथिल्लो एउटा सम्मानको भागी हुने व्यवस्था डेमोक्रेसी हुन्छ। हिजो हामीले राजालाई किन अस्वीकार गर्यौँ भने राष्ट्रपति पदमा जाने व्यक्ति त्यो पदबाट हामीलाई अनेक किसिमको दुःख दिने नियति हामीले बेहोर्नु पर्दैन। अब अहिले त राष्ट्रपति एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने, प्रधानमन्त्री विदेश जानु पर्यो भने 4-4 घन्टा माथि जहाज होल्ड हुने, यस्तो हामीले राजाको पालोमा पनि देखेको थिएन। अब प्रतिगमनको नजिक पुग्यो है त कुरा। किन राजाको समय देखेको थिएन भने यी यसले राजालाई राम्रो भन्यो नि भन्ने कुरा आइहाल्यो। अब धर्मको कुरा पनि त्यो भइहाल्यो। यस्तो बेलामा हाम्रो जो विश्वव्यापी एउटा पहिचानको स्ट्याटस थियो, त्यो पहिचान कमजोर त हुने होइन। जस्तो हाम्रो नेपाल चाहिँ एकदमै प्राचीन मुलुकमध्ये एउटा हुन्छ, चाहन्छौँ 10-20 वटा अत्यन्तै प्राचीनतम मुलुकमध्येमा हाम्रो देश एउटा गनिन्छ। इतिहासकालदेखि एउटा स्थान राखेर आएको देश, विदेशी हस्तक्षेपको विरुद्ध पनि लडभिड गरेर भए पनि स्वतन्त्रता जोगाएको देश, त्यस्तो देश हो यो। र पहिलो विश्वयुद्धमा पनि 2 लाख नेपालीहरू सहभागी भए, दोस्रो विश्वयुद्धमा 2.5 लाख नेपालीहरू सहभागी भए। यसरी विश्व शान्तिको पाठ भयो हाम्रो देश। त्यसपछि संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरियो, त्यहाँ पनि हाम्रो हैसियत देखियो। कतिपय इन्टरनेसनल ट्राइब्युनलहरूमा हाम्रा देशका कूटनयिकहरूले लिडरसिप गरे, हेडसिप गरे, फैसला दिए। अहिले पनि विश्व शान्तिको लागि नेपाली सेनाको ठुलो भूमिका छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गत विश्व शान्तिमा सहभागी भएर योगदान गर्ने उल्लेखनीय राष्ट्रहरूमध्ये हाम्रो देश पर्छ। अब त्यस्तो देश अब हेर्दा हेर्दै पहिचानबाट पनि वञ्चित भएको हो कि भन्ने एउटा परिवेश हामीलाई अनुभव भयो। त्यस्तो बेलामा हिन्दू राज्यले पो हामीलाई पहिचान दिन्छ कि भन्ने विषय त्यहाँबाट आयो। अब धर्मनिरपेक्षताको विरुद्ध सुरेन्द्र केसी बोल्यो भन्ने भइगयो, किनभने तपाईँहरू भाइरल बनाउनमा माहिर हुँदै हुनुहुन्छ। बोलेको हुन्छ एक थोक आइदिन्छ अर्को थोक, त्यो त चलेकै छ। तर यसले गर्दा मान्छेले मेरो अस्तित्वमा सङ्कट छ कि भन्ने उसले अनुभव गर्यो। त्यसो भए धर्म हिन्दू राष्ट्रै भएर पो के फरक पर्छ, जहाँ चाहिँ 81% जनसङ्ख्या हिन्दू छ। यो ओमकार परिवार गर्दाखेरि यो सङ्ख्या 95% भन्दा ठुलो हुन्छ। संसारमा अरू पनि धार्मिक राष्ट्रहरू छन्, धार्मिक ग्रन्थहरू लिएर शपथ ग्रहण गर्ने परिपाटी अमेरिकामा पनि छ। ब्रिटिस क्विन चाहिँ क्याथोलिकभन्दा अर्को हुन सक्दिनन्, त्यो सिस्टम अहिले पनि छ। अनि यही एउटा देशमा चाहिँ त्यो भयो भने कत्रो पहाड खस्ने हो र भन्ने विमर्श आज चलेको छ देशमा। यो चल्ने बित्तिकै आत्तिनुपर्ने कुरा छैन। धर्मनिरपेक्षताको कुरा एजेन्डामा थिएन भन्ने छ। कतिपय साथीहरू नेपाली काङ्ग्रेसका माथिल्लो तहका त्यो बेला सभामुख भए, त्यो बेला सचेतक भएका इत्यादि भएका साथीहरूसँग कतिपय अन्तर्राष्ट्रिय गोष्ठीहरूमा म आफै हुँदा लक्ष्मण घिमिरेले नै भनेको सुनेको, हाम्रो देश धर्मनिरपेक्ष त भयो, तर यो देश धर्मनिरपेक्ष कसरी भयो भन्ने कुरा मैलाई थाहा भएन भन्नुभयो। आफै धर्मनिरपेक्ष बनाउने, आफैलाई धर्मनिरपेक्ष भएको थाहा नहुने भनेपछि त म यहाँ आएर बोल्ने, कसरी बोलेछु भनेर मैलाई थाहा नहुने भएपछि त रोशनी शाही भइएन। त्यसपछि मान्छेको मनमा यी प्रश्नहरू उठेका हुन्। अब अन्त्यमा म लामो नबोलिकन यो राज संस्थाको कुरा, यो देश चाहिँ हामीले बनाएको होइन, यो देश राजाहरूले नै बनाएको हो। यो समूहमा जति हामीहरू छौँ यहाँ, यतिको त यो देश निर्माणमा कुनै योगदान छैन भन्ने कुरा म ठोकेर भन्न सक्छु। हामीले यो माटोमा जन्म लियौँ, यो माटो भोग्यौँ, यो माटो खायौँ, यही माटोमा क्यारियर बनायौँ, आफूलाई हेरेर त्यो सबै गर्यौँ, देशको लागि केही गरेको भन्ने मलाई लाग्दैन। हाम्रो विष्णुजी ठुलो अधिवक्ता हुनुहुन्छ, आफ्नै लागि त्यो पेसा प्रयोग गर्नुभएको भन्ने नै लाग्छ मलाई। गुरुजी हुनुहुन्छ, आफ्नै मर्ममा हुनुहुन्छ, म छु, म त छँदैछु। केशव चौलागाजी जति नै अन्तर्धार्मिक भने पनि जोकै कुरा हो। प्रकारान्तरले देशलाई केही कुरा भयो भने भइगयो, होइन भने हामीले गरेको यही हो। तर पृथ्वीनारायण शाह 52 वर्ष बाँचे, 30 वर्ष उनी युद्धको मैदानमा थिए। कुनै दिन पनि उनले ठिकसँग खाएको, ठिकसँग लागेको त्यो समयावधिले देखाउँदैन। यही देशको लागि जन्मेको र यसैको लागि किर्तिपुरमा एउटा युद्ध भइराखेको थियो, बलकुनेरी प्रधानमन्त्रीको त्यहाँ हत्या भयो कालुपाण्डीको, लड्दा लड्दै युद्धको मैदानमा। अनि किर्तिपुरे सेनाहरूले पृथ्वीनारायण शाहमाथि तरवारले हान्न लाग्दाखेरि कुनै अर्कोले राजालाई हामीले मार्ने होइन, राजालाई त राजाले मात्रै मार्न सक्छ, यो काम गर्नु हुँदैन भन्यो अर्कोले। त्यो मान्छे के हो भनेर यता हेर्दा नहेर्दै गोर्खाली सेनाले पृथ्वीनारायण शाहलाई त्यहाँबाट थुतेर सुरक्षित बाहिर लगिदियो। त्यसकारण संयोगले पृथ्वीनारायण शाह बाँचेका। त्यसरी यो देश बनाइदिएको थियो उनले। त्यसपछि अनेकौं कमी कमजोरीहरू भए, जातीय धार्मिक विभेदहरू पनि त्यहाँ देखिए, समय बढ्दै गयो र अन्त्यमा राजा ज्ञानेन्द्रको पालामा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन पुग्यो। उही दीपक बोहरा हुन्छन्, उही निचे शमशेर हुन्छन्, उनीहरूको चरित्र त त्यही छ, मेरो जस्तो त छैन। त्यसपछि के हुन्छ? अहिले राष्ट्रपति विद्या भण्डारी त्यहाँबाट बाहिर निस्किन् भने उनको पछाडि 5000 मान्छे लाग्यो भने राजा ज्ञानेन्द्रको पछाडि 20,000 मान्छे लाग्छन्। त्यसले उनको लोकप्रियता देखिन्छ। अस्ति मैले राजालाई भेटेको थिएँ, मैले यही कुरा भने, तिमीसँग सेना छ, जर्मनीमा बनेको बन्दुक भिर्छ, इन्डियामा बनेको गोली हाल्छ, त्यो इन्डियाले गोली रोकिदियो भनेदेखि तिम्रो सेनाले त्यो बन्दुक पड्काउनै सक्दैन। सरकार तिमीले त यस्तो सेना लिएर बस्यौ, हाम्रो बाध्यता त्यही छ। राजाले कतिपय उद्योगहरू खोलेका थिए, हामीले ती सबै प्रजातन्त्रसँग साट्यौँ। भाइ छोराहरू इराकमा गएर काटिन्छन्, दिदीबहिनीहरू कङ्गोमा गएर नाच्छन्। यही व्यवस्था लोकतान्त्रिक हो भन्छौँ, हामीहरू सबै ताली बजाउँछौँ। लोकतन्त्र त ल्यायौँ, तर खोइ लोकतान्त्रिक आचरण? 7 सालमा नेता भएको एउटा खोके बुढो अहिले पनि ख्वाङ ख्वाङ गरेर खोक्छ, उही नेता छ, फेरि प्रधानमन्त्री हुन्छु पो भन्छ गाँठे केटो त।
केटो बड्डो त भन्नै मिलेन।
बड्डो भने पनि भयो अब।
युवा नेता सुशील कोइराला भएर गए।
त्यसकारण लोकतन्त्र भनेको त जीवन दर्शन हो नि, जीवन प्रणाली हो लोकतन्त्र भनेको। लोकतन्त्र भनेको दल खोल्न पाउने स्वतन्त्रता मात्रै होइन, लोकतन्त्र भनेको त आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता गर्ने प्रणाली पो हो त। त्यो भयो भने मात्रै हामीले त्यो प्रणालीलाई चाहिँ ओन गर्छौँ, युवाहरूले त्यसलाई ओन गर्छन्, अनि त्यो सिस्टम चाहिँ परिष्कृत बन्छ। संसारमा भएको यही हो। अमेरिकामा राष्ट्रपतिलाई के भन्ने भन्ने कुरा संविधान निर्माणको क्रममा विषय आयो। एक्सेलेन्सी प्रेसिडेन्ट भन्ने, अनरेबल प्रेसिडेन्ट भन्ने, मिस्टर प्रेसिडेन्ट भन्ने, के भन्ने भन्ने भयो। लास्टमा मिस्टर प्रेसिडेन्ट भन्ने कुरा निर्क्योल भयो, सिद्धो कुरा। हाम्रो यहाँ ज्यू भन्ने कि श्रीमान भन्ने कि महामहिम भन्ने कि अहिलेसम्म निर्क्योल छैन। आफ्नो भयो भने सबै सामान हालिदिने, आफ्नो भएन भने यसरी दुध काट्ने कल्पनै नगर्नुहोस्। गद्दार ती भन्ने, प्रतिक्रियावादी ती भन्ने, भारतीय विस्तारवादको एजेन्ट ती भन्ने, साम्राज्यवादी दलाल ती भन्ने। ल हेर्नुहोस् त अवस्था कहाँ पुग्छ। यसले गर्दा अभ्यासद्वारा प्रणालीलाई परिष्कृत गराउने हो। त्यसकारणले मेरो भनाइ के निष्कर्ष भनेदेखि राजाको लागि त सबभन्दा सुरक्षित स्थिति अहिले नै हो भन्ने हो। अहिले जहाँ राजा छन् सबभन्दा सुरक्षित यही हो। पारसले थप चुनौती दिन्छन्, राजाको छोरो त्यस्तो हुनु भनेको त कल्पना गर्न सकिँदैन, but he is like that. साधारण मान्छेको छोरो पनि त्यस्तो भयो भने आपत्तिजनक हुन्छ। तर यी पारसका कार्यकर्ताहरू होलान्, महिला जुत्ताले हान्दैलान् फेरि। कसलाई कसलाई अब निर्माण गर्ने हो अब आएर? किनभने संसारमा कुनै पनि राज संस्था यति सुरक्षित अवतरण भएको मलाई थाहा छैन।